तपाईँहरूको बच्चा पाइदिएको हाम्रो पनि त्यस्तै बच्चा हो, हराएमा हामीलाई पनि चिन्ता लाग्छ। एउटा बाटोमा हेरेको अन्धकारमा माथि फोटो रहेछ, फोटो हुनको विश्वासले त्यही भेट्यो, त्यही
बाबु के छ, कतिको खुसी हुनुहुन्छ, के छ? अब भोलि दुवैजना 25-25 हजार पाउने भयो होइन, कतिको खुसी हुनुहुन्छ?
मैले त के भन्ने र, ठिकै छ।
ठिक छ, खुसी छ। अब देखेको हो म दाइले
ठिकै छ।
अब पाए बच्चा।
त्यो बुच्चेहरूलाई देखेँ, बिहान फोटो देख्दा ओहो त्यही फुच्चीहरू। अनि यो फुच्चेले बिहान जहाँ फुच्चे फोटो खिचेर लिएर आइज भने यसले चाख्छ मलाई झन् मेरो नम्बर दिनु खोज्दैन, पर्दैन तेरो नम्बर दिनुहुन्छ, तर म एकै ठाउँमा जाने मान्छे, तेरो नम्बर they, केही कुरा पऱ्यो भने म बोल्छु यो ठाउँमा भनेपछि उसले फोन नम्बर दियो, फोटो दियो, अनि त्यहाँ रहेछ त्यो फुच्चीहरूलाई रहेछ। सिधै अनि वहीँ मेरो भक्तपुर 98 512 यो कति नम्बर छ, वहीँबाट फोन आउँदा तपाईँको बच्चा छ। अनि त्यसै मार्फत मैले राखेर मैले वहीँबाट फोन हालेँ, ल फोन हान्नुहोस्, कुरा टिप्नुहोस्। अनि विनोद त्यो भाइलाई ल भाइ यो हेरिदिनुहोस्, आयो भने यो तपाईँको जिम्मा हो। दुई दिन त्यही नजरमा देख्यो, हामीले देखेको आउँदा जाँदा देख्यो, त्यति नै हो सर, अरू केही छैन हामीबाट।
प्रहरी कहाँ तपाईँकै गाउँ हो होइन?
यसको फोनै मेरो आएको थियो, तेरै दिएँ भनेर,
भाइले गरेको, भाइ बोल्नुभयो हो?
हजुर
मेरै फोन नम्बर दिएँ भनेको थियो, तेरै दिएँ भनेर मैले।
प्रहरी कहाँ तपाईँकै गाउँ हो होइन?
यसको फोनै मेरो आएको थियो, तेरै दिएँ भनेर,
भाइले गरेको, भाइ बोल्नुभयो हो?
हजुर।
मेरै फोन नम्बर दिएँ भनेको थियो, तेरै दिएँ भनेर मैले।
फोटो चाहिँ कहाँ देख्नुभयो?
फोटो चाहिँ थानकोटमा।
यस्तो सर
थानकोटमा देख्नु।
हजुर।
हामीले गेस त गऱ्यौँ, जाँदा जाँदै देख्यौँ होइन, यता हामी काठमाडौँ जाँदै थियौँ, त्यो बच्चा ढुङ्गामा देख्यौँ, ढुङ्गामा देखेर आउँदाखेरि अनि त्यहाँ त दाइ यहाँ त्यो फुट्यो भएर त फुच्चे भने त होइ के हो दाइ झर्छु भने, पछाडि मोटरसाइकल आउँछ नझर भने, अनि झ्याप्पै ब्रेक हान्नु त म इन्ट्री गर्न पनि जान्छु है, त्यहाँ चिट काट्छ भने, चिट काट्छ भने म गाडी अगाडिमा जा तेरो मोबाइलमा फोटो खिचेर ल्या रहेछ भने त्यो, अनि हामी पुलिसलाई खबर गराउँला भने यसले अनि त मेरो नम्बर माग्ने, तेरै दे बाबु तेरो दिए नि हुन्छ, अनि केही असजिलो नम्बर पऱ्यो भने म कुरा गर्छु भने मै बोलेँ, सबै फोनमा गर्दाखेरि मै बोल्ने, उसले ल नम्बर मैले दिनलाई पठाएँ क्या।
सुरुको समयमा। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार गर्ने गर्छु। साथसाथै यहाँहरूलाई थाहा नै छ, यसभन्दा अगाडि 11 वर्षीय भूपेन्द्र सुनवार साथै 10 वर्षीय प्रवेश लिम्बू हराइसकेपछि विभिन्न मिडियामा कुराहरू आयो। प्रवेश लिम्बूको आमा कविता लिम्बू रात दिन त्यो 10 वर्षीय बालकलाई खोज्दै तर्पिँदै गर्दा उहाँले मलाई फोन सम्पर्क गर्नुभयो। सोही दिनबाट मैले भक्तपुर प्रहरी कार्यालयमा गएर यो विषयमा राम्रोसँग हेर्नका लागि भक्तपुर जिल्ला प्रहरी कार्यालयका एसपी सबिन प्रधान सरसँग बसेर अनुरोध गरिसकेपछि उहाँहरूले विभिन्न ठाउँमा फोटोहरू धुलाएर जसरी ती बच्चाको पहिचान गर्न अनुरोध गरिसकेपछि आज ती बच्चाको सूचना त्यही भक्तपुर प्रहरीलाई आइसकेपछि बच्चा भेटिएको अवस्था छ। आजकै दिनमा भूपेन्द्र सुनवार र प्रवेश लिम्बू दुवैजनाका परिवार आएर ती बच्चालाई लगिसकेको अवस्था छ। साथै मैले भनेको थिएँ मेघा टेलिभिजन मार्फत, यो मिडिया मार्फत जसले त्यो बच्चाको सूचना दिन्छ त्यस व्यक्तिलाई युकेमा बस्ने आदरणीय दिदी जयन्ती राईले 50,000 रुपियाँ पुरस्कार दिने अनुरोध गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो। साथै आज हामी जुन सूचना दिने बसका ड्राइभर हुनुहुन्छ, उहाँका हेल्पर हुनुहुन्छ, दुवैजनाले देखेको भन्ने कुरा छ। अवश्य पनि सत्य तथ्य हामीहरू उहाँसँगको कुराकानीमा जोड्छौँ। यो माइक्रो बस ग 1 ख 2800 2800 2800 जुन यो माइक्रो छ, माइक्रो बसका गुरु साथै उहाँको हेल्पर दुवैजनाले सूचना भक्तपुर प्रहरीलाई दिएको भन्ने कुरा छ। दर्शकबिन, यो दृश्य गण्डकी प्रदेशको पोखरा महानगरपालिकाको हो। यहाँहरूले हेर्न सक्नुहुन्छ यो गण्डकी प्रदेशको पोखरा, सुन्दर नगरी पोखरामा छौँ। यो माइक्रो बस यहाँहरूलाई देखाउन चाहन्छु, जुन भक्तपुरको सानो ब्यासीबाट 1.5 महिना अगाडि हराएका भूपेन्द्र सुनवार र प्रवेश लिम्बूको सूचना दिने पहिलो चालक र सहचालक यसै गाडीका हुनुहुन्छ भन्ने कुरा हामीलाई आइसकेपछि हामी तुरुन्तै पोखरा आयौँ र उहाँहरूका कुराकानी राख्न चाहन्छौँ यस रिपोर्टमा। यहाँको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम बुद्धिबहादुर राणा।
बाबुको नाम?
सबिन विक।
सबिन विक। सुरुमा हाम्रो गुरुले देख्नुभयो या बाबुले देख्नुभयो, के थियो अवस्था? यहाँ होटेल साउजीले मैले इन्फर्म गरेको पुलिसलाई भन्नुभयो, के थियो, कसरी चाहिँ ती बच्चाहरू को सूचना दिनुभयो, के थियो मनमा, के आएको थियो, अलिकति यथार्थ भनिदिनुहोस् न, यथार्थ के थियो भनिदिनुहोस्।
यथार्थ भन्दाखेरि हामीले 9:20 यहाँ पिसा फेर्न रोक्छ। पिसा फेर्न रोक्दाखेरि एक दिन हामीले सेम्बुमा फोटो देखाएको थियौँ, अनि त्यो बच्चा हो कि होइन, अब यथार्थ कुरो त्यहाँ ढुङ्गा खेलिराखेको देखाएको थियो। अनि त्यो ब्रेक हान्न जान्छु भन्दा ट्राफिकले धन्दै चिट काटेन, चिट नकाट्दाखेरि त्यहाँ अब त्यहाँ चिट काट्ने भए छोडिदियो भने फर्केर आउँदा नागढुङ्गामा उसको फोटो रहेछ।
हेलो हजुर हजुर
मैले ब्रेक हान्न खोज्दा झन्डै सहिले फेरि त्यहाँ पनि जाम होला जस्तो हो, मेरो ब्रेक धन्दै हानेर मैले तल गएर ओठ हालेर अनि फुच्चेलाई फोटो खिच्न पठाएँ क्या।
त्यही त मैले एसपी साहबसँग कुरा गरेँ है।
फोटो खिच्न पठाएपछि अनि उसले हो कि होइन दोहोऱ्याएर हेर्दा त्यो फुच्चीहरू बाहिरै रहेछ, देखियो क्या, त्यही हो।
त्यो बस ड्राइभरको गल्ती ए त्यसले के गरे भन्ने भोलि हामी इन्क्वायरी गर्छौँ।
अरू त्यहाँबाट अनि त्यो फोटो उसलाई देखेर हेर्दाखेरि दुईवटा फुच्चे हो।
अब तपाईँले भोलि केही नगर्नु।
अनि मैले त्यहाँबाट भक्तपुर प्रहरीलाई, त्यहाँबाट माथिको नागढुङ्गा प्रहरीले फोन गरेँ।
अनि बस यहाँ ड्राइभर पोखरा रहेछन्, मैले यहाँ कुराकानी गर्दैछु होइन, इन्टरभ्यू लिइरहेको छु।
फोन गर्न साथ भक्तपुर प्रहरीबाट फोन आयो। मैले फेरि अनि फुच्चेको मोबाइलबाट फर्काएँ, उसको मोबाइल नरहेछ, म लिन्न, तेरो नम्बर they, म गाडी चलाउँदा बिजी हुन्छ, ट्राफिकले देख्यो भने चिट काट्छ, तँ भए बोलिराख, राम्रो कुरो के अरे भने बोल्न नमिलेको असिल भने उसले हलो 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 शब्द राम्रो बच्चा छ बोल्न जान्दैन, मसँग घुम्न गएको थियो।
अनि म एकछिनमा हजुरलाई फोन गर्छु है।
मैले घुम्न जाँदाखेरि अनि उसलाई मैले फोन दिएँ भन्दा यसो 98 5 12 भ्याबी नम्बरलाई, हजुर सर कहाँबाट गर्नु होला म्याडम, म यस्तो यस्तो ठाउँबाट हो। मैले भने यस्तो यस्तो बच्चाहरूको सही हो। अनि म त्यहाँबाट फेरि मैले ब्याक कल गरेँ। ब्याक कल गर्दाखेरि अनि विनोद लामा भन्नुलाई यो नम्बरबाट तपाईँले जिम्मा लिनुहोस्, अब म त पोखरा जाँदैछु, तपाईँले यही प्रहरीलाई खानी खोला कहाँको प्रहरी हुन्छ तपाईँ आफैले जिम्मा लिइदिनुहोस् अनि भनेर उहाँ मैले नम्बर टिपाएर म पोखरा आएको।
तपाईँले सुरुमा फोन गर्दाखेरि भक्तपुर प्रहरीलाई गर्नुभयो या धादिङको प्रहरीलाई गर्नुभयो?
होइन, हामीलाई सुरुमै नागढुङ्गा प्रहरीबाट तुकातुक नागढुङ्गा झरी भ्याएन, हामी ब्रेक हान्न भ्याएन, खानी खोला बाहुन डाँडा आउनु भ्याएन, झ्याप्ले खोला आउनु भएन, हामीलाई तारका तार कहाँबाट फोन आयो भने मोबाइलभरि फोन छ, अब त्यो कहाँबाट आयो थाहा नि भएन। हामीले नागढुङ्गा मात्रै सूचना मात्रै दिएको थियौँ, यो त्यो बच्चाहरू यहाँ तल छ, हामी झार्केमा रहेछ भने फोन गर्छौँ भन्दा उताएर हामीले ब्याक कल गर्नु भन्दा उतारै धेरै कुर्नासाथ त्यहाँ आइपुग्नभन्दा 100 सेन्टिमिटर अगाडि आउन साथ बच्चाहरू छैन भने बाहिरै रहेछ। अनि हामीले फोन गऱ्यौँ, अनि त्यो विनोद भयो, अनि म त्यही भने
फोन नम्बर कसरी आयो? प्रहरीको फोन नम्बर कसलाई माग्नुभयो, के थियो?
यसको नम्बर छोडिदिएको थियो नाम, अब मेरो त त्यहाँ नागढुङ्गा त मेरो नम्बर त सक्सेस भएन, त्यो नम्बर फुच्चेको पाउन साथै तेरो नम्बर दियो है, त्यहाँ फोन आयो भने कुरा हुन्छ भने त भाइको नम्बर दिएको हो, मेरो नम्बर माग्न आएको थियो अनि मैले उसलाई दिन लाएँ।
हजुर हाम्रो भाइको भाइ के थियो, यथार्थ के थियो भनिदिनुहोस् न स्पष्ट, के भएको थियो है?
यता चाहिँ के थियो भने थानकोटमा त्यो बच्चाहरूको फोटो टालेको थियो। त्यो फोटो टाल्दाखेरि अनि त्यो मैले देखेको छु त्यो भन्ने त्यहाँको एउटा पुलिस नि बस्नु भएको थियो।
अनि यसले मलाई जाऊँ भने फोटो खिचेर आइज जा, अनि पछि हेरौँ अनि हो कि होइन बच्चै
अनि मैले फोटो खिचेँ। अनि त्यो दिदीले मेरो फोन नम्बर लिनुभयो। अनि मैले त्यो दिदीको नि फोन नम्बर लिएँ। अनि त्यसरी तल गएँ। त्यसपछि गएर जाँदा जाँदा अनि कहाँ त बाहिरबाट कताबाट फोन आउन थाल्यो कि।
मेरो नम्बर मागेको थियो, मैले दिइनँ क्या, जा दिदीको दिएँ अनि म कुरा गर्छु त्यसो।
बाहिरबाट भन्नाले कस्तो फोन त्यो?
त्यो एउटा दिदीको पनि फोन आएको थियो, त्यो भाइ thank you, तिमीले धेरै राम्रो काम गर्यौ भन्नुभएको थियो क्या।
त्यो युकेतिरबाट पनि फोन आएको कता नि
कहिले?
आज दमौली पुग्दा आज
दमौली पुग्दाखेरि, जामुने पुग्दाखेरि, हजुर आज जामुने पुग्दाखेरि त्यही भयो फोन, त्यही दिदीले फोन गर्नुभएको थियो।
आजको दिनमा युकेबाट जसले चाहिँ पुरस्कार दिने भन्ने कुरा थियो उहाँले चाहिँ फोन गर्नुभयो है। तर सुरुको दिनमा ती बच्चाहरू तपाईँहरू पिसाब फेर्ने क्रममा ती बच्चाहरूलाई सुरु दिनमा देख्नुभयो, सेकेन्ड टाइम तपाईँहरू कहाँ देख्नुभयो?
हामी दुइटै एकै ठाउँ
फोटो चाहिँ कहाँ देख्नुभयो?
फोटो चाहिँ थानकोटमा।
यस्तो सर,
थानकोटमा देख्नु।
हजुर
हामीले गेस त गऱ्यौँ, जाँदा जाँदै देख्यौँ होइन, यता हामी काठमाडौँ जाँदै थियौँ, त्यो बच्चा ढुङ्गामा देख्यौँ, ढुङ्गामा देखेर आउँदाखेरि अनि त्यहाँ त दाइ यहाँ त्यो फुट्यो भएर त फुच्चे भने त हो कि हो दाइ झर्छु भने, पछाडि मर्सान आउँछ नझर भने, अनि झ्याप्पै ब्रेक हान्नु त म इन्ट्री गर्न पनि जान्छु है, त्यहाँ चिट काट्छ भने, चिट काट्छ भने म गाडी अगाडिमा जा तेरो मोबाइलमा फोटो खिचेर रहेछ भने त्यो अनि हामी पुलिसलाई खबर गराउँला भने यसले अनि त मेरो नम्बर माग्ने, तेरो दे बाबु तेरो दिए नि हुन्छ, अनि केही असजिलो नम्बर पऱ्यो भने म कुरा गर्छु भने मै बोलेँ, सबै फोनमा गर्दाखेरि मै बोल्ने, उसले उसलाई नम्बर मैले दिनलाई पठाएँ क्या।
सुरुको समयमा प्रहरीलाई सम्पर्क गर्दा के आयो, के भन्नुभयो उहाँहरूले?
हजुर यो बच्चा हामीहरूले दुईवटा यहाँ भेटेका छौँ, हामीले नागढुङ्गा देखेका छौँ, रहेछ भने तपाईँलाई हामी खबर गर्छौँ भन्न साथ अनि हामी पुगेको छैन, तार तार आयो, पुग्न साथ त्यहाँ 100 सेन्टिमिटर हुँदाखेरि फोन आयो, त्यो बच्चाहरू बाहिरै रहेछ क्या, यत्तिकै बसिराखेको रहेछ। अनि हामीले फेरि ल यहाँ भने विनोद लामा भाइलाई यस्तो यस्तो हो, यस्तो यस्तो भाइ यो नम्बर राखिदिनु, अब तपाईँको होटल अगाडि छ समाएर राख्ने या के गरेर राख्नु, प्रहरीको जिम्मा तपाईँले लिनु भने भाइलाई हामीले नम्बर टिपाएर गयौँ। अनि भाइलाई वहीँ मेरै मोबाइलबाट फोन गरेँ, मेरै मोबाइलबाट भाइले अनि उसको नम्बर दियो क्या त्यो प्रहरीलाई, 98 5 12 कति कति नम्बर छ क्या।
भनेपछि सुरुको इन्फर्मर चाहिँ तपाईँले होटेल साउजीलाई भन्नुभयो, होटेल साउजीले प्रहरीलाई सम्पर्क गर्नुभयो,
हामीहरू है होइन, हामीले सिधै प्रहरी हामीलाई सम्पर्कमा आएको थियो, डाइरेक्ट उतार आएको, उतारे आएको थियो बेसी, ए उतारे यो नम्बर उतारे आउन
तपाईँहरूले डाइरेक्ट गर्नुभयो, तपाईँहरूले नै गर्नुभयो। हजुर,
थानकोटमा नम्बर लियो क्या हामीसँग।
साथ राम्रैछ, म प्रहरीको यस्तो मान्छे हो, म भक्तपुरबाट भनी उहाँले फोन गर्नुभएको छ, कति बजे समय छ यहाँ सबै वहीँबाट आयो, त्यही भएर यसो पैसा नभई चास 512 सो नम्बर हेरेर फुच्चेले बोल्न जानेन।
तपाईँको भक्तपुर प्रहरीबाट नै तपाईँहरूलाई चासो दिइयो होइन? 98 512 होइन, 05357 नम्बरबाट चाहिँ यो भक्तपुर प्रहरीबाट आएको रहेछ होइन।
अनि मैले
अवश्य पनि हामीले एसपी साहबसँग कुरा गरिसकेका छौँ। तपाईँहरू नै यदि फर्स्ट जुन इन्फर्म गर्नुभयो तपाईँहरू नै हो भने 50,000 रुपियाँ हामी तपाईँहरूलाई प्रहरी भक्तपुर जिल्ला प्रहरी कार्यालयमै लगेर हाम्रो मिडिया मार्फत तपाईँहरूलाई दिन्छौँ। यो अवश्य पनि यसरी युकेबाट जयन्ती राईले चाहिँ तपाईँहरूका लागि सोचिरहनु भएको छ। हामीहरूलाई एकदमै चिन्ता थियो ती दुईटा बच्चाको, आज जसरी सही सलामत फेला परेका छन् अति नै खुसी लागेको छ। हिजोका दिनमा जसरी धेरै विवादहरू आए, मैले ती बच्चाहरूका लागि सक्दो गरौँ भनेको थिएँ। हाम्रो एसपी साहबलाई पनि यो छिटोभन्दा छिटो यो खोजिदिनुहोस् भन्ने अनुरोध गरिसकेका थिएँ। धेरै ठाउँमा उहाँहरूले फोटो पठाउनु भयो। त्यसपछि आजको दिनमा यसरी उहाँहरू जस्ता व्यक्तिहरूले यो सूचना दिनुभयो र ती दुईवटा बच्चा 10 वर्षीय प्रवेश लिम्बू र 11 वर्षीय भूपेन्द्र सुनवार, ती दुवैजना बालक भेटिएको अवस्था छ। अवश्य पनि हामीलाई होटेल साउजीले चाहिँ मैले नै गरेको हो, उहाँहरूले होइन भन्ने कुरा आएको छ। अहिले तपाईँहरू पुरस्कार पाउने कुरा थाहा भइसकेपछि यो विवाद हुन लाग्या त होइन, यसलाई अलिकति स्पष्ट गरिदिनुहोस् न। पक्का नै तपाईँ हो या होटेल साउजी हो? आज होटेल साउजीले गल्ती गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ, किनभने 10-11 वर्षको बच्चालाई होटेलमा राखेर काम गराउन पाइँदैन होइन। तपाईँहरूले अलिकति कुरा भन्नु भएन, विवाद यति सानो बच्चालाई होटेलमा राख्ने भन्ने खालको कुरा तपाईँहरूले गर्नु भएन।
यस्तो सर, अब हामी भनेको यहाँबाट पोखराबाट नागढुङ्गाको जाम पिच गर्न लागेको छ, तपाईँले देखिहाल्नु होइन। त्यो कटमला भने त्यही कटमला भने हाम्रो आफ्नो सुरले गइरहेको थियौँ। एकदम प्यासेन्जरहरूले भन्यो भाइ एकचोटि त पिसा फेरौँ जहाँ भयो नि, अब भनौँ न भोलि किडनी खराब हुनसक्छ, किडनी खराब हुनसक्छ दिदी हामी जाम कट्ने खप्नुहोस् भन्दा मानेन। हामीले पिसा फेर्न रोक्यौँ, माथि जाम त देखाएको थियो, जाम देखेपछि दुईवटा फुच्चे त्यो ढुङ्गातिर देख्यौँ। दुईवटा ढुङ्गातिर देख्दाखेरि त्यो फुच्चेलाई अनि यसो हामीले याद गऱ्यौँ क्या, सानो खान नपायो होला भनेर आयौँ। अनि त्यही आधारले हामी अनि त्यहाँबाट दुईवटा त्यो बुच्चेहरूलाई देख्यौँ। बिहान फोटो देख्दा ओहो त्यही फुच्चेहरू। अनि यो फुच्चेले बिहान जहाँ फुच्चे फोटो खिचेर लिएर आइज भने यसले चाख्छ मलाई झन् मेरो नम्बर दिनु खोजेन पर्दैन, तेरो नम्बर दिनुहुन्छ, तर म एकै ठाउँमा जाने मान्छे, तेरो नम्बर they, केही कुरा पऱ्यो भने म बोल्छु यो ठाउँमा भनेपछि उसले फोन नम्बर दियो, फोटो दियो, अनि त्यहाँ रहेछ त्यो फुच्चेहरूलाई रहेछ सिधै। अनि वहीँ मेरो भक्तपुर 98 512 यो कति नम्बर छ, वहीँबाट फोन आउँदा तपाईँको बच्चा छ। अनि त्यसै मार्फत म राखेर मैले वहीँबाट फोन हालेँ, ल फोन हान्नुहोस् कुरा टिप्नुहोस्। अनि विनोद त्यो भाइलाई ल भाइ यो हेरिदिनुहोस्, आयो भने यो तपाईँको जिम्मा हो। 2 दिन त्यही नजरमा देख्यो, हामीले देखेको आउँदा जाँदा देख्यो, त्यति नै हो सर, अरू केही छैन हामीबाट।
बाबु के छ, कतिको खुसी हुनुहुन्छ, के छ? अब भोलि दुवैजना 25-25 हजार पाउने भयो होइन, अब कतिको खुसी हुनुहुन्छ?
मैले त के भन्ने र, ठिकै छ।
ठिक छ, खुसी छ। अब देखेको हो म दाइले
ठिकै छ।
अब पाएँ बच्चा।
थाहा भएन बच्चा पाउनु सबभन्दा उपलब्ध
भाइको पनि उमेर त सानै लाग्छ, पढ्ने उमेरमा यसरी यो हुँदैन नि होइन,
म त घुम्न आएको होइन, म त काठमाडौँ घुम्न मात्रै गएको क्या अङ्कल।
घुम्न मात्रै हो। भोलिको दिनमा फेरि यसरी यो बाबुले राम्रो काम त गरेका छन्, तपाईँ पनि यसरी सानो सानो बच्चाहरूलाई हेल्परमा ल्याएर घुम्न चाहिँ मिल्दैन नि
दाइको गाडी हो।
हो, त्यो त मिल्दैन, यो मसित जान्छु भनेर हो क्या, त्यो मेरै घरनिरकै हो क्या, पक्का हो मेरो घरनिर।
होइन, घुम्न मात्रै होइन, पक्का हो। यहाँ फेरि जबरजस्ती बच्चाहरूलाई चाहिँ यसरी लाने खालको चाहिँ यो
होइन, त्यस्तो त गर्दैन दाइ,
त्यस्तो होइन, मसित
क्रियाकलाप नहोस्,
त्यस्तो चाहिँ छैन।
गएको हो क्या त्यो।
त्यस्तो छैन होइन।
हजुर, त्यस्तो छैन।
अवश्य पनि राम्रो राम्रो हुनुपर्छ। तिमी जस्तै आजको दिनमा हेऱ्यौ ती दुई बालकहरू होटेलमा काम गरिरहेको अवस्था थियो होइन, त्यो देख्दाखेरि तिमीलाई पनि त माया लाग्यो नि होइन।
हजुर
त्यो फोटोहरू देख्यौ, जब होटेलमा देख्यौ अनि माया लाग्यो तिमीलाई पनि। आजको जुन समयमा यसरी हिँड्दाखेरि भोलिको भविष्य त तिम्रो अन्धकार हुन्छ नि त होइन, त्यसैले पढ्नुपर्छ। यो चाहिँ उहाँहरूबाट त्यस्तो केही त छैन नि होइन।
छैन छैन, त्यस्तो छैन।
अवश्य पनि यहाँहरूलाई हामी भक्तपुर जिल्ला प्रहरी कार्यालयबाट जुन पुरस्कार र प्रहरीले हामी प्रहरीसँग कुराकानी गरिरहेछौँ। अवश्य पनि हामी आजै काठमाडौँबाट यहाँ आयौँ है, त्यही बच्चाको खोजी नीतिमा यहाँहरूले इन्फर्म गर्नुभयो, एकदमै खुसी लाग्यो। भोलिको दिनमा हामी जिल्ला प्रहरी कार्यालय भक्तपुर जान्छौँ। हामी अवश्य पनि तपाईँहरूलाई जुन पुरस्कार हो त्यो अवश्य पाउनुहुनेछ है त। अन्तिममा केही भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई?
ल तपाईँहरूको बच्चा पाइदिएको हाम्रो पनि त्यस्तै बच्चा हो, हराएमा हामीलाई पनि चिन्ता लाग्छ। एउटा बाटोमा हेरेको अन्धकारमा माथि फोटो रहेछ, फोटो हुनको विश्वासले त्यही भेट्यो, त्यही हुन सबभन्दा गौरव त्यही ठुलो कुरो छ। बच्चा पाउनु, सानो 11 वर्षको बच्चा कसै काम लाए पनि त हामीले त भन्ने त छौँ नि, त्यो काम त लगाएको होइन होइन। बाटोमा देखे आधारले बिहान नागढुङ्गामा आउँदा फोटो देख्यो, त्यो एकदम खुसी त्यहीमा छ। तपाईँहरूको बच्चा भए त्यही हो, खुसी छ।
जस्तो होटल साउजीको भनाइ चाहिँ उहाँले बच्चा राख्नुभएको हो, तर उहाँले इन्फर्म चाहिँ गर्नुभएको होइन, यो 100% हो होइन?
अनि त्यो चाहिँ म भन्न सक्दिनँ, बाटोमा देखेको हो। जहाँ
होइन होइन, तपाईँलाई म भन्दैछु कि पहिलो इन्फर्मर पुलिसलाई कन्ट्याक्ट तपाईँहरूले देखेर नै तपाईँहरू पहिलो तपाईँहरूले गर्नुभयो। होटल साउजीले भन्दै हुनुहुन्छ मैले गरेको हो भन्दै हुनुहुन्छ भने त्यो तपाईँहरू हो कि उहाँ? अलिकति कन्फ्युज म भइरहेको छु होइन।
कन्फ्युज
यसलाई क्लियर गर्दाखेरि पक्का तपाईँहरू नै हो नि? प्रहरी कहाँ पहिलो फोन तपाईँकै गएको छ,
प्रहरी नागढुङ्गामा फोटो देखेपछि त्यो बच्चा हामीले आउँदा देख्यौँ, जाँदाखेरि यहाँबाट 5:30 जस्तो भयो।
त्यो त तपाईँले भनिसक्नु भएको छ। मलाई यति मात्र भनिदिनुहोस् कि पहिलो फोन प्रहरी कहाँ तपाईँकै गएको हो होइन?
यसको फोनै मेरो आएको थियो, तेरै दिएँ
मेरो कहाँ हो?
भाइले गरेको
भनेर,
हजुर।
हो, भाइ बोल्नुभएको हो।
मेरै फोन नम्बर दिएँ भनेको थियो, तेरै दिएँ भनेर मैले पठाइदिएको क्या।
प्रहरीसँग कुरा गर्दाखेरि उताबाट के भन्नुभयो?
नागढुङ्गा
ए उता आएर देख्यो भने फोन गरेर भाइ म लिन आउँछु भन्थ्यो।
ए तार तार फोन आयो,
अनि यो गाडी त्यो यसको त्यो बच्चाको मम्मी बाबाले पनि फोन गरेको थियो मलाई। त्यो एउटा दिदी बोल्नु भएको थियो। अनि देख्यो भने भन, अनि तिम्रो गाडीमा लिएर आइदियो भन्थ्यो। अब हाम्रो प्यासेन्जर छ, पोखरा जानु पऱ्यो जसरी पनि। त्यही अब फोन गरेर देख्यो भने तपाईँलाई फोन गर्छु भनेको, ट्याक्कै त्यहीँ रहेछ। अनि फोन गरेँ।
ए आएको आइहाल्यो त्यो फोन त ननस्टप फोन आयो।
अवश्य पनि एकदमै खुसी लाग्यो। दर्शकबिन, आज प्रहरीले पनि निकै नै चासो दिएको अवस्था बल्ल देख्यौँ हामीले। जब दुई दुई महिना अगाडिदेखि त्यो बच्चाहरूको खोजी नीति भएको थिएन, जुन समयमा विवाद मात्रै ल्याउने व्यक्तिहरू आए, जब प्रहरी कहाँ म एसपी साहबसँगै भेटेर यी बच्चाहरूलाई तपाईँहरूले के गर्दै हुनुहुन्छ, यत्रो समयसम्म तपाईँहरू के हेर्दै हुनुहुन्छ भन्ने प्रश्न जुन दिनदेखि गरेको आज 20 दिन हुँदैछ, लगभग 20-22 दिन हुँदैछ। 20-22 दिनभित्रमा जुन 2 महिना अगाडि भएका कुराहरू केही पनि थिएन, जब 20-22 दिनको बिचमा जसरी मैले न्युज प्रसारण गरिराखेको थिएँ बल्ल बच्चा भेटिएको छ। अवश्य पनि म thank you so much भन्न चाहन्छु। अवश्य पनि यहाँहरूलाई छिटोभन्दा छिटो त्यो पुरस्कार हामी चाहिँ हाम्रै मिडिया मार्फत तपाईँहरूलाई दिनेछौँ। जयन्ती राईले पठाइसक्नु भएको छ पैसा। अवश्य पनि निकै खुसी लागेको छ ती महान नारीप्रति जसले आज अर्काको बच्चालाई पनि आफ्नो सोचेर कसैले पैसाको लोभमा आएर इन्फर्म गर्छ कि भन्ने थियो, तर पनि तपाईँहरूले सच्चा जसरी एउटा आम नेपाली नागरिक सफा मनले यसरी आज त्यो बच्चाको सूचना दिनुभएको छ। तपाईँहरू कुनै पनि लोभ र लालच बिना नै यो काम गर्नुभएको छ, एकदम खुसी लागेको छ। अवश्य पनि दर्शक पनि यहाँहरूलाई निरन्तर जोडिनका लागि म सकेसम्म मैले त्यस्तो जुन होटेल जसले त्यति साना साना बच्चाहरू राखेर काम गराउँछ त्यस्तो होटेललाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो। कुनै ठाउँमा यस्तो खालको गतिविधि यदि देखिन्छ भने अवश्य कारबाहीको दायरामा ल्याउनुपर्छ। हामी आम नागरिक जोसुकै भए पनि अन्याय सहनु हुँदैन। यहाँहरूलाई यो अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।
हेलो। हजुर, मैले तपाईँलाई अस्ति हेलो। हेलो। हजुर, मैले तपाईँलाई अस्ति फोन गरेको थिएँ नि।
हजुर हजुर, हजुरको बच्चा हराएको है?
हजुर।
होइन, त्यही त मोरङ।
मोरङ बेलबारी।
हजुर हजुर, बेलबारी। हजुर, के नाम के उहाँको भन्नुहोस् त, कति वर्षीय छोरा कि छोरी?
हजुर, मोरङ। छोरी हो, 13 वर्षको।
हजुर।
अनि मङ्सिर 30 गते हराएको। अनि तर हामीले थानामा चाहिँ पुस 5 गते लेखेको छौँ त्यहाँनिर भनेको।
ए ए ए
इन्सपेक्टर साहब गुरुराज बुढाथोकी के के पो हुनुहुन्छ हौ।
के गर्नुभएको छ त उहाँले? फोटोहरू केही लिएर खोज्ने क्रम कस्तो छ तपाईँलाई? उहाँले राम्रै गर्नुभएको छ कि छैन?
राम्रै गरिराख्नु भएको छ गर्नु चाहिँ होइन। अनि एउटा केटालाई हामीले मेरो बहिनीले राति के भन्नाले राति भेटाएको थियो नि त मैले दुईजनालाई एकचोटि हराउनुभन्दा अगाडि।
हजुर। ए ए हजुर हजुर
अनि 26 वर्षको केटा हो त्यो चाहिँ, बे गरिसकेको होइन।
हजुर
अनि रातिको समयमा भेटेर मैले त्यो मान्छेलाई गाली पनि गरेको थिएँ त्यो भाइलाई।
हजुर
त्यसपछिबाट हाम्रो अनि त्यसलाई मैले गाली गरेर घर लिएर आएँ नानीलाई होइन। अनि त्यसपछि केही दिन पछाडि हाम्रो मेरो जेठी दिदीको छोरीले पनि बजारमा त्यही केटासँग हिँडेको डुलेको होइन, हात पक्रेर हिँडेको देखेको रहेछ।
हजुर हजुर हजुर
अनि त्यसपछि त्यो गरेकोले गर्दाखेरि चाहिँ त्यो केटालाई हामीले बोलायौँ होइन सोधपुछको लागि।
हजुर
अनि आएन, त्यतिखेर आएन।
हजुर
मैले त्यसलाई भेटेर भन्नु पऱ्यो भने आएन। अनि घरि कहाँ छु, घरि धनकुटामा छु भन्छ, घरि पिकनिक खान गएको छु भन्छ होइन सर।
हजुर
अनि त्यो फोन पनि अफ गर्यो त्यसको, भन्दा नभेटिकन फोन अफ गर्यो त्यसले होइन।
हजुर।
अनि सिम नै चेन्ज गर्यो भनौँ न।
हजुर
सिम नै चेन्ज गरेपछि नयाँ सिम लियो। अनि लिएपछि यहीँ बेलबारी भन्ने ठाउँमा काम गर्थ्यो क्या त्यसले, छापाखानामा काम गर्थ्यो।
हजुर
अनि छापाखानाको अङ्कलकोमा गएर हामीले लोकेसन माग्यौँ त्यो केटा कहाँ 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 बस्छ भनेर।
हजुर
अनि विराटनगर बस्दो रहेछ सर होइन। अनि त्यहाँदेखि गयौँ, त्यसको आमाहरूलाई पनि त्यसको आमाहरूलाई सोध्यौँ बोलाइदिनु भनेर। होइन मलाई 2000 पैसा दिस् भने मात्रै मेरो छोरालाई बोलाउँछु भन्ने कुरा गर्यो त्यो केटाको आमाले पनि होइन।
हजुर।
अनि पछिबाट त्यसै भएर पुलिसमा फेरि गयौँ, यहाँ यसो छ भन्दाखेरि चाहिँ के भन्छ त्यो केटाको घरमा जाउँ भन्दाखेरि जानु भएन उहाँहरू होइन।
प्रहरी गएन।
उता गएन भने विराटनगरबाट चाहिँ खै गएँ भन्नुहुन्छ, तर भेटिनँ भन्नुभयो। त्यो केटा चाहिँ मुनालपतमा बस्थ्यो होइन, भेटिनँ।
हजुर। त्यो केटा अहिले के छ? केटा छ कि छैन तपाईँहरूको सम्पर्कमा? केटा भेटिया छ कि छैन?
केटा चाहिँ भेट्यो। अनि त्यसलाई प्रहरीसम्म पनि ल्यायौँ, ल्याउनु चाहिँ अनि त्यसको फोनहरू चाहिँ राखिदिनु भएको छ होइन।
हजुर
फोनहरू सबै राखिदिइराखेको छ यहाँनिर।
हजुर
अनि अब त्यस्तै हो अब सर हेर्न, फोन अब राखेर मात्रै के गर्नु, फोन थानामा राख्यो भने पनि अब त्यो केटालाई छोडिदिनै राखेको छ होइन।
हजुर।
अहिले उसले गल्ती गरेको छ भने त के अरे अरूबाट पनि त, अरू फोन मार्फतबाट पनि त त्यसले केही भन्न सक्छ नि त होइन। मेरो फोन यसरी थानामा राखिदिएको छ, अब नगर पनि त भन्नु सक्छ होइन।
अभियसली अभियसली। हजुर
उसलाई चाहिँ छोडिदियो कि अलि छोडिदिइरहेको छ, तारिकमा बोलाउँछ।
हजुर। कति दिन थुनेर छोड्यो?
एक दिन मात्रै राख्यो सर त्यसलाई।
हराउने नानुको नाम के अरे?
विनिता पासवान हो सर।
विनिता पासवान। हजुरको शुभ नाम?
मेरो सरिता पासवान हो, उसको फुपू हो उहाँ।
सरिता पासवान फुपू। हजुर। कुन ठाउँबाट हो हराएको भन्नुहोस् त?
यहीँ मोरङबाटै हो सर। त्यो केटा पनि पहिला यहीँ काम नै गर्थ्यो होइन।
हजुर
अनि त्यो केटा पनि काम गर्ने ठाउँमा पनि नभनिकन म काम गर्दिनँ अब छोडेको नभनिकन त्यसै गएको रहेछ क्या। यहाँबाट हामीले बुझ्यौँ नि त पछि, नभनिकन त्यतिकै यहाँबाट यो बेलबारी भन्ने ठाउँबाट चाहिँ छोडेर चाहिँ पहाड गएछ क्या त्यो।
हजुर। ए हस् हस्, हुन्छ।